दुर्गा पूजा नजिकिँदै गर्दा चिया श्रमिकहरूको बोनसको विषयमा श्रमिक र मालिक बीच मनमुटाव हुने कुरा कुनै नौलो होइन। यस वर्ष पनि पूजा अघि यस्तै समस्या पुनः उत्पन्न भएको देखिएको छ। तर यसपटक सिलगढी नगर निगमको 46 नम्बर वार्डका पार्षद दिलीप बर्मनले 2000 चिया कमानका श्रमिक महिलाहरूको अनुहारमा खुसी ल्याएका छन्। स्मरण रहोस्, दुर्गा पूजाको समयमा सबैजनाले नयाँ लुगाफाटा लाउँछन्, तर चिया कमानका सबै श्रमिकहरूले नयाँ लुगाफाटा किन्ने क्षमता राख्दैनन्। यसकारण पार्षद दिलीप बर्मनको पहलमा र उत्तरेर अभियान नामक संस्थाको सहयोगमा बागडोग्रा र नक्सलबाडी इलाकाको 14वटा कमानका 2000 जना महिलालाई पूजाको अवसरमा एउटा कार्यक्रमबीच नयाँ लुगाहरू उपहार स्वरूप प्रदान गरिएको हो। उक्त कार्यक्रममा पार्षद दिलीप बर्मनसँगै तृणमूल कङ्ग्रेसका दार्जिलिङ जिल्ला अध्यक्ष आलोक चक्रवर्ती, सिलगढी महकुमा परिषद उपसभापति रुमा रेश्मी एक्का, तृणमूल नेता जेपी कानोडिया तथा अन्य उपस्थित थिए।
उपस्थित तो सबको
এখানে মোটামুটি 90 জন করে আছে, তাদেরকে আমরা
बेसी पढ़ी तो ये फिर भी मतलब ये इस स्थिति में इतना पढ़ाई नहीं उपस्थित तो सबको।